गभर्मेन्टले के गरेर त अहिले के छ दिइरहेको छ अलिअलि गरेको के छ?
त्यसको चाहिँ पैसा ल्याएन होला
अहिले गभर्मेन्टले जस उपचारहरूमा भाइले त के पाएको छैनन् अहिलेसम्म सन्तान भाइ कि उसकै भनौँ न, अब घरमा भर्खरै 12 पढेर एक्जाम आउँदै थियो, उसले एकदम राम्रो विद्यार्थी, एकदमै ज्ञानी, एकदम लगनशील, एकदमै कम्प्युटर इन्जिनियर बन्छु भन्ने सपना बोकेर चाहिँ हिँड्दै गर्दाखेरि उसले अहिलेसम्म केही पाएको थिएन। अस्ति हामीले मन्त्रीजीलाई पनि भेट्यौँ होइन, स्वास्थ्य मन्त्रीलाई पनि भेट्यौँ, शिक्षा मन्त्रीलाई पनि भेट्यौँ, अनि अरू अर्थ मन्त्रालय सबैमा कुरा गरेर अब चाहिँ उपचार गरिदिन्छु र पहिलाको चाहिँ बिल दियो भने गरिदिन्छु भन्नुभएको छ। अरू धेरैजनाको लागि चाहिँ उपचार चाहिँ भएको छ र जस भनौँ न त्यो मनको पीडा धेरै नै छ कि अब त्यो यस्तो भइसक्यो कि त्यो औषधि उपचार भन्ने कुरा अब उसकै कन्डिसन भनौँ या हाम्रो प्रकाश भाइकै भनौँ, अब खुट्टा हिँड्नु भएन, अब त्यो जिन्दगी नै अति नै अति नै अति नै चेन्ज भयो नि त होइन।
गाह्रै भयो, पुरै।
अनि त्योबाट अब कसरी ओभरकम गरेर अगाडि बढ्ने भन्ने कुरा हो र उनीहरूले जेकालाई यत्रो त्याग यत्रो बलिदान दियो, जेकालाई शहीदहरू बित्नुभयो, अनि त्यो भएको छ कि छैन भन्ने कुराले झन् शरीरको पीडा उत्तिकै छ र मनको पीडा त्योभन्दा धेरै छ क्या। अब त्यो खालको पीडाले चाहिँ अहिले धेरैजनालाई गाह्रो भएको पनि छ र अब भाइलाई चाहिँ अब शिक्षाको लागि पनि अब चाहिँ पढाउनु पर्छ सरकारले भनेर अस्ति मन्त्रीज्यूले पनि हुन्छ भन्नुभएको छ र सस्मित पोखरेलज्यूले।
सस्मित पोखरेलज्यूले।
अनि अब अरूले पनि सबैजनाले जे होस् पढ्न त पाउनु पऱ्यो नि त सबैले होइन। अब यस्तो यत्रो धेरै त्याग गरे, उनीहरूकै कारणले गर्दा सरकार बनेको छ, उनीहरूको कारणले गर्दाखेरि यो सबै भएको हो नि त। खास त सबभन्दा ठुलो हात त शहीद र घाइतेकै छ नि त होइन।
त्यो त हो।
अनि अब त्यो हुँदाखेरि चाहिँ अब उहाँहरूलाई नै बिर्सेर त्यो कुरा नै त्यो दिन त्यो घटना र ती शहीदलाई बिर्सेर चाहिँ हामी एउटा जग हाम्रो पुस्ताको हो नि त, तपाईँ हाम्रो राम्रो होस् भनेर, देश राम्रो होस् भनेर चाहिँ, देशको भविष्य राम्रो होस् भनेर गोली खान तयार भए होइन, ज्यान दिन तयार भए, गोली लाग्यो, सबै कुरा भयो र अब जिन्दगीभर त जे होस् गाह्रो छ नि त जे भने पनि एउटा तरिकाले।
अब त अफकोर्स।
अफकोर्स होइन, जे होस् अब कसैको हात खुट्टै चल्दैन, कसैको हुने छैन, अनि अति नै गाह्रो छ नि त।
त्यो त गाह्रो ब्रोको पनि लाइक रुटिन कस्तो हुन्छ ब्रो भन त? बिहान लाइक तिमी सुत्नलाई तिमी सक्छौ, सुत्न सकिन्छ?
नो, सुत्नलाई पनि एउटा छुट्टै प्रब्लम छ।
ल तिमी बिहान उठ्यौ अनि?
ओके, बिहान उठेँ, बिहान उठेपछि आफ्नो मेन भनेको ओरल हाइजिन, ब्रस गर्ने, वास गर्ने, यसलाई एकदम क्लिन राख्नु पऱ्यो सुरुमा चाहिँ।